मेरो मिसेसले विशेष गरी गाउन लगाएर बिहा गर्ने भन्थ्यो। त्यसले 20 वर्षको उमेरमा एकजना बहिनीले खिचिदिनु भएको, उनको उहाँ देख्दै हुनुहुन्छ, उहाँको त्यो लोगो पनि तल राख्नु भएको छ, बहिनीले खिचिदिनु भएको। र 29 वर्षको यात्राभित्र परमेश्वरले हामीले दुईवटा छोरा दिनुभयो। एकजना अहिले जेठा चाहिँ हामीसँगै हुनुहुन्छ, सानो चाहिँ मेरो छोरा चाहिँ सानो उमेरमा बित्नुभयो र अहिले एकजना मेरो छोरा र हाम्रो बुहारी हुनुहुन्छ। मेरो छोरा र बुहारी चाहिँ अहिले फिलिपिन्समा छ र नाति पनि भयो अस्ति भर्खरै फिलिपिन्समा। मेरो छोरा अर्पण 27 वर्ष अहिले पुरा भएको छ र ऊ चाहिँ बाइबल कलेज एमडी सकेर यो जुनको 7 तारिक उनीहरू नेपाल फर्कँदैछन् र 3 वर्षको उनीहरूको त्यहाँको यात्रा सबै कुरा परमेश्वरले आशिष दिनुभयो। मेरो बुहारी चाहिँ एपेदोङ दार्जिलिङबाट हुनुहुन्छ। मैले पनि अब दार्जिलिङबाट बिहा गरेर होला, मिसेस छोराले पनि त्यतैतिर त्यो डिएनए सरेर गयो जस्तो लाग्यो होला, त्यस्तो भयो। र म बाजे भए जस्तो मलाई अहिले फिल त भएको छैन, तर यो फोटोले प्रमाणित गर्छ तिमी बाजे नै भएको हो भनेर। त्यसले गर्दा चाहिँ म बाजे बनेको म आफैले आफैलाई बधाई पनि दिएँ, म छक्क पनि परेँ। स्टिल विश्वास गर्नु सकेको छैन। एक महिनापछि पक्कै विश्वास हुनेछ जब नाति हामीसँग हुनेछ। र हाम्रो परिवारहरू धेरैजना चिन्नुहुन्छ। मेरो हजुरबुवा पहिला हाम्रो परिवारको क्रिस्चियन हुनुहुन्छ। ब्रिटिस आर्मीमा हुँदा उहाँले प्रभुलाई चिन्नुभयो मलेसियामा र नेपाल फर्कनुभयो र पूर्वमा मण्डलीहरू स्थापनाको सेवाकाईमा उहाँ लाग्नुभयो। र अहिले हामी 92 जना प्लस छौँ, हाम्रो परिवारहरू 92 प्लस, सबैजना नै विश्वासी छौँ। विश्वास नगरेको चाहिँ अहिलेसम्म कोही पनि छैन, सबै विश्वासी छौँ। र यसरी मेरो बुवा देख्दै माथि दमक झापामा हुनुहुन्छ, हामी अहिले काठमाडौँ छौँ, मेरो छोरा बुहारी फिलिपिन्समा। यसरी हामी विभिन्न ठाउँमा छरिरहेका छौँ र परमेश्वरले हामीलाई ठुलो परिवार दिनुभयो। र हाम्रो परिवारमा अहिले कति हामी 7-8 जना चाहिँ पास्टर छौँ जस्तो लागेको छ। एक्सटेन्सन फ्यामिली गर्दा लगभग 10 जना जति पास्टर भयो। यो आशिषको कुरा हो, परमेश्वरलाई धन्यवाद होस्। यो सानो मैले मेरो परिवारको तपाईँहरूलाई जानकारी दिएँ र अब के क्वेसन छ भने भरे बिचमा सोध्नु भएको हुन्छ। समयलाई ध्यानमा राख्दै एउटा पद पढेर हामीहरू सुरु गर्छौँ छोटो प्रार्थना गरेर। हामी सबैजना पहिलो तिमोथी 3:15 पद स्क्रिनमा देख्दै हुनुहुन्छ, हामी सबैले स्क्रिनमै पढौँ न ल, हामी सबैजनाले पढ्नेछौँ। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख।
खै म ढिलाएँ परमेश्वरको घराना, जो जीवित जानिराख।
ओके, मण्डली चाहिँ के रहेछ त? सत्यको खाँबो र नेपालीमा आड हो भनेर लेखेको छ, अङ्ग्रेजी फाउन्डेसन छ, जग हो। अनि यो मण्डली चाहिँ परमेश्वरको घराना हो, उहाँको फ्यामिली हाउस होल्ड। अनि जीवित परमेश्वरको मण्डली, त्यहाँ तिमीले कसरी हिँड्नुपर्छ, कसरी क्रिस्चियन जीवन जिउनुपर्छ भनेर तिमीले जानिराख भनेर पावलले तिमोथीलाई लेख्दछन्। यसको हामी हाम्रो परिवार एज अ मण्डलीहरू हामीले प्रभुलाई चिन्यौँ र अब हाम्रो क्रिस्चियन हाम्रो विवाह कसरी गर्ने हो, परिवार कसरी डोर्याउन पर्ने हो, त्यो विषयमा हामीलाई जान्नु आवश्यक छ। अनि बाइबलले हामीलाई यति महत्त्वपूर्ण शिक्षाहरू पनि हामीलाई दिएको छ। मेरो अनुभवलाई अलिकति म बताउन चाहन्छु। अहिले हाम्रो नानीहरू चाहिँ लगभग 3 वर्षको उमेरमा नर्सरी स्कुल पठाउने गर्छन्। प्रायः सबै आमा बुवाले 3 इयर्समा नर्सरी पठाउनुहुन्छ, नर्सरी क्लासमा। र नर्सरीदेखि तपाईँको एलकेजी हुँदै अप्पर केजी, युकेजी हुँदै जाँदा 3 वर्ष लाग्छ। 3 वर्षको हाम्रो नर्सरी, लोवर केजी र अप्पर केजी गरेर 3 वर्ष हामीहरू हाम्रो नानीहरूलाई चाहिँ सानो सानो स्कुल नर्सरीतिर पठाउने गर्छौँ। त्यस पछाडि क्लास 1मा हाम्रो नानीहरू पुग्छ। 1देखि 10सम्म अरू हामीले बेसिक स्कुल एजुकेसन भन्छौँ, अहिले लोवर हाई स्कुल भनेर हामी 10 क्लासलाई एसई भनेर अहिले भन्दैछौँ। गर्दाखेरि पहिलो 3 वर्ष र पछिल्लो 10 वर्ष गरेर 13 वर्ष भयो। अनि प्लस 2 2 वर्ष गर्दा कति वर्ष भयो? 15 वर्ष भयो। त्यस पछाडि ब्याचलरको अहिले डिग्री तपाईँले पढ्नु लगभग 4 वर्ष लाग्छ। अब त्यो 1 वर्ष अरू तपाईँको रिजल्ट आउँदै गर्दा 5 वर्ष भनौँ, 4 वर्ष तपाईँको 15 4 19 वर्ष भयो। यदि तपाईँले मास्टर्स पढ्नु भनेको अरू 3 वर्ष, 19 र 1 3 वर्ष र बिचको 1 वर्ष गरेर 4 वर्ष ग्याप, रिजल्ट आयो र अर्को फेरि क्लासमा जाउन्जेलसम्म तपाईँले हिसाब गर्नु 25, 23, 24 वर्ष हुन्छ। तपाईँले पिएचडी गर्नुभयो भने चाहिँ अरू 5 वर्ष पढ्दा लगभग 27देखि 28 वर्ष हामीहरू पढाइमा बिताउँदछौँ। यदि तपाईँले पिएचडी गर्नु भएन भने पनि तपाईँले मास्टर्ससम्मको स्टडी गर्नु भने कम्तीमा पनि 23देखि 25 वर्ष तपाईँले स्कुल र कलेजमा बिताउनुहुन्छ। मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि चाहिँ अहिले हाम्रो धेरैजना जवानहरू पढ्दै हुनुहुन्छ।
अब हाम्रो नानीहरूले ब्याचलरसम्म मात्रै, यदि बिएसम्म अथवा ब्याचलरसम्म पढ्यो भने हाम्रो नानीले कम्तीमा पनि 20 देखि 21 वर्ष आफ्नो शिक्षामा आफ्नो जीवन बिताउँदछ। र तपाईँले यदि मास्टरसम्म गर्नु भने लगभग 25-27 वर्ष तपाईँले स्कुल र कलेजमा बिताउनुहुन्छ। तपाईँले याद गर्नुभयो भएन, मैले मेरो आफ्नो मास्टरसम्मको स्टडी गर्दै गर्दा मेरो लगभग 25-26 वर्ष मैले जो बिताएँ, मैले कहिले पनि मेरो जीवनमा परिवार विवाहको विषयमा हाम्रो स्कुलको टेक्स्ट बुक्स र कलेजको टेक्स्ट बुक्समा कहिले पनि हामीलाई पढाएन। दुर्भाग्य भन्नुपर्दछ अहिले नेपालको कुनै पनि एजुकेसन सिस्टममा मात्र होइन, तर संसारभरिको कुनै पनि शैक्षिक पाठ्यक्रममा नसिकाएको एउटा कुरा चाहिँ विवाह कसरी गर्ने, कोसँग गर्ने हो, अनि परिवार कसरी चलाउने, नानीहरू कसरी हुर्काउने, यो कहिल्यै पनि हामीले सिकेनौँ। हाम्रो 25 वर्षको एजुकेसन जो हामीले स्कुल र कलेजमा बितायौँ, सबै एजुकेसनहरू, शिक्षा र पाठ्यक्रमहरू चाहिँ खालि कसरी पैसा कमाउने सम्बन्धी मात्रै। अब तपाईँले होटल म्यानेजमेन्ट लिनुहुन्छ, होटल म्यानेजमेन्ट गरेर तपाईँले कसरी जागिर गर्ने, कसरी काम गर्ने, तपाईँले बिकम गर्नुहुन्छ, अब साइन्स लिएर बिएससी गर्नुहुन्छ, एमएससी गर्नुहुन्छ, जति पनि एजुकेसनहरू नेपालको एजुकेसन, संसारभरिको एजुकेसन शिक्षा नीतिहरू हेऱ्यो भने चाहिँ कसरी भविष्यमा तपाईँले सिकेको शिक्षाबाट कसरी जागिर खाने, कसरी पैसा कमाउने, त्योसँग सम्बन्धित शिक्षाहरू मात्र छन्। तर महत्त्वपूर्ण जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरू जो हामीले बिताउनु पर्ने कुरा छ, त्यो कुरामा चाहिँ हाम्रो शिक्षाहरू त्यति धेरै फोकस भएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको हामी मण्डलीमा हुर्केका विश्वासी परिवारहरू कमसेकम हाम्रो हातमा बाइबल छ, जसले हामीलाई परिवारको विषयमा कसरी जिउनुपर्छ, कसरी विवाह गर्नुपर्छ, हामीले परमेश्वरको धर्मशास्त्रबाट हाम्रो विवाहको ब्लु प्रिन्टहरू, नक्साहरू हामी भेटाउँदछौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, कमसेकम हाम्रो मण्डलीहरूले परिवारको विषयमा शिक्षा दिने गरिरहेका छन्। जस्तो अघि मैले भने संसारको सबै शिक्षाहरू चाहिँ आर्थिक आर्जन र हाम्रो भविष्यको करियर डेभलपमेन्टहरू, हाम्रो भविष्य कसरी बनाउने, कसरी हाम्रो निर्माण हुने, आफैलाई हामी कसरी सशक्तिकरण बन्ने हो, खालि त्यो विषयमा हाम्रो शिक्षाहरू चाहिँ केन्द्रित रहेका छन्। तर परिवार केन्द्रित हाम्रो शिक्षाहरू आजसम्म पनि छैन। त्यसकारण पनि हामी यस्तो देशमा छौँ, यस्तो दुर्भाग्यपूर्ण अवस्थाबाट हामी गुज्रिरहेका छौँ। एभरेज मानिसहरू 70देखि 80 वर्ष हामी बाँच्छौँ। नेपालको अहिले सरदर आयु चाहिँ 70 वर्ष तोकेको छ, किनकि पहिला चाहिँ म सानो हुँदा चाहिँ नेपालीहरूको आयु चाहिँ सरदर आयु चाहिँ 40 वर्ष थियो। र मेडिकल साइन्सले जति विकास गर्यो, औषधि विज्ञानले, र नेपालीको आय दरहरू, आय स्रोतहरू अलिकति राम्रो भएको कारणले सायद हुनसक्छ, त्यसो 60 वर्ष पुऱ्यायो। र अहिले नेपालीको सरदर आयु चाहिँ 70 वर्ष भन्छ। र 90मा तपाईँले 11 पद पढ्दैन, मोसाले यसो भन्दछ, हाम्रो आयु 70 वर्ष, बलले भयो भने हामी 80 वर्ष बाँचेला भन्छ, बलले भयो भने। अब कल्पना गर्नुहोस्, 80 वर्ष हामीले बाँच्यौँ भने 25 वर्षको हाम्रो एजुकेसन शिक्षाहरू चाहिँ जो हामीले स्कुलमा बितायौँ, कलेजमा बितायौँ, अब तपाईँले मलाई बताउनुहोस्, तपाईँले कम्ती एउटा नेपालीले 25 वर्षमै बिहा गर्छ होला, 25 देखि 30 वर्षमा। ए तपाईँले 80 वर्षमा 25 वर्ष घटायो भने कति वर्ष हुन्छ? जवान भएको 80मा 25 घटायो, हजुर 55 वर्ष। अब मैले के कुरा भन्दैछु भन्दा चाहिँ 80 वर्ष बाँच्यो भने कम्तीमा 55 वर्ष आफ्नो श्रीमतीसँग सँगै हिँड्नुपर्ने हुन्छ। जीवनको सबैभन्दा फलदायी जीवनका ती समयहरू जो हामी श्रीमान श्रीमती रहन पर्ने हो, सँगै रहन पर्ने, हिँड्न पर्ने कुरा छ, त्यसको बारेमा चाहिँ संसारको कुनै शिक्षाहरू केन्द्रित छैन। त्यसले गर्दाखेरि पनि हामी सबैजना परमेश्वरलाई धन्यवाद दिन्छौँ। मण्डलीले कमसेकम पारिवारिक शिक्षा दिने कुराहरू मण्डलीले वृद्धि गर्दै लगिरहेको छ। हामी परमेश्वरलाई धन्यवाद होस्। अहिले म जवानहरूलाई जोडेर कुरा गर्न गइरहेको छु, किनकि हाम्रो जवानहरू पनि हाम्रो मण्डलीको खम्बा भविष्यको जवानहरूले गलत विवाह गरे भने आउने समस्याहरू छन्। त्यसले गर्दा चाहिँ सही फाउन्डेसनमा जगमा उभिएर अघि हामीले भन्यौँ परमेश्वरको मण्डली जो सत्यको खम्बा हो, जग हो, त्यहाँ कसरी हिँड्नुपर्छ हाम्रो जवानहरूले थाहा पाउनु जरुरी छ। उत्पत्तिको 1 अध्यायको 26 र 27मा परमेश्वर आफैले यसरी भन्नुभयो, एलोहिम परमेश्वरले भन्नुभयो, मानिसलाई हामी आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाऊ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि 27, अब यसै कारण परमेश्वरले, एलोहिम परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो।
नर र नारी गरी उहाँले उनीहरूलाई सृष्टि गर्नुभयो। अब यो सबैभन्दा ठुलो र महत्त्वपूर्ण वृत्तान्त जो मानव सृष्टिको वृत्तान्त छ, त्यो चाहिँ नर र नारी भन्ने यो शब्द आजको दिनभरि हामी कुरा गर्नेछौँ। किनकि अहिलेको जुन विवाहको डाइभोर्स भएर विवाहहरूको जुन कुरूपताहरू, अहिलेको जुन नेपाली समाजको के भन्नु त्यो डार्क साइड छ, अग्लिएस्ट पार्ट छ, कुरूप एउटा जुन क्षेत्र छ, त्यसलाई पनि अहिले हामीहरू हेर्दै जानेछौँ। किनकि अहिले विवाहहरू एकदम ठुलो सङ्कष्ट र ठुलो समस्याबाट भएर गइरहेको छ। अनि नेपाली समाज पनि त्यो कुराबाट हामी अलग छैनौँ, अछुतो छैनौँ भन्छौँ। हामी त्यो कुरालाई ध्यान राख्नुको लागि चाहिँ 27 पद एकदम इम्पोर्टेन्ट छ। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ बाहिर देखिने शरीर होइन, उहाँको स्वरूप र प्रतिरूपमा हामी सृजिएका छौँ भन्दै गर्दा चाहिँ उहाँको स्वभावमा, उहाँका चरित्रहरूमा हामीहरू बनिएका छौँ। अब यो चाहिँ उत्पत्ति 1:26-27 चाहिँ समरी स्टेटमेन्ट भन्छ हामी, यो चाहिँ निचोड हो। तपाईँले उत्पत्तिको एक अध्याय पढ्नुभयो भने चाहिँ 1देखि तपाईँले 25 पदसम्म चाहिँ परमेश्वरले कसरी सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो, अनि तपाईँले दोहोरिएको शब्द चाहिँ परमप्रभु बोल्नुभयो र सबै त्यस्तै भइहाल्यो। उहाँ बोल्नुभयो, त्यस्तै भइहाल्यो। आकाशमा ताराहरू, नक्षत्रहरू, जुन तारा सबै होस् भन्नुभयो, अनि त्यहाँ लेखेको छ त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो। त्यो चाहिँ रिपिटेड वर्ड, दोहोरिएको शब्द छ। अनि परमेश्वरले यसलाई हेर्नुभयो, यो असल थियो, असल थियो, दोहोरिएको शब्द। It was good, it was good. अनि त्यस पछाडि परमेश्वर जब मानिसलाई बनाउनु भयो, अनि त्यस पछाडि चाहिँ 29 पदले भन्छ it was very good. परमेश्वरले भन्नुभयो चाहिँ साह्रै राम्रो छ, साह्रै असल छ भनी उहाँले घोषणा गर्नुभयो। यसकारण हामी 26देखि 31 पदलाई चाहिँ हामी छैटौँ दिनमा परमेश्वरले बनाउनु भएको सृष्टिको क्लाइमेक्स भन्दछौँ। त्यो पहाडमा परमेश्वरले सृष्टिको त्यो एउटा उच्चतम त्यो चुचुरोमा हामी देख्दछौँ मानव सृष्टिलाई। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, परमेश्वरले घोषणा गर्नुभयो अति असल छ। तर अब मुख्य कुरा चाहिँ के हो भन्दा चाहिँ उत्पत्ति 1:26-27 निचोड हो भने दुई अध्याय चाहिँ व्याख्या हो। यसकारण तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ उत्पत्तिको पुस्तक मोसाले लेख्दै गर्दा चाहिँ पवित्र आत्माले जुन प्रकारले यो कुरा लेख्न मोसालाई प्रेरित गर्नुभयो, सबै कुरा अर्डरली चाहिँ लेखेको चाहिँ छैन, क्रमबद्ध रूपमा लेखेको चाहिँ छैन। त्यसले गर्दा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा एक अध्यायमै मानिसलाई परमेश्वरले नर र नारी गरी बनाउनु भयो भने दुई अध्याय फेरि किन लेखेको भन्ने हाम्रो क्वेसन हुनसक्छ। एक अध्याय चाहिँ निचोड हो, अब दुई अध्याय चाहिँ व्याख्या हो। कसरी परमेश्वरले अब नर र नारीलाई परमेश्वरले कसरी अस्तित्वमा ल्याउनु भयो भन्ने कुराको वर्णन हो। यसकारण 7 पदमा यसरी भन्दछ, परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, परमप्रभु परमेश्वर। अघि चाहिँ एलोहिम परमेश्वर त अहिले चाहिँ यहोवा एलोहिम परमेश्वर, यहोवा एलोहिम परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। अङ्ग्रेजी गड फर्म अ म्यान, परमेश्वरले माटोलाई एउटा आकार दिनुभयो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। अनि परमेश्वरले आफ्नो जीवन मानिसको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। तपाईँ देख्नुभयो त्यो महत्त्वपूर्ण शब्द चाहिँ अङ्ग्रेजी ब्रेथ, आफ्नो सास, आफ्नो जीवन मानिसमा परमेश्वरले फुकिदिनु भयो। यो नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण सृष्टिको एउटा वर्णन हो। परमेश्वरले सबै जीव र प्राणीहरूलाई वचनद्वारा सृजनु भयो र मानिसलाई चाहिँ परमेश्वरले वचनद्वारा बोल्नु भएन, मानिस भइहालोस् भन्नु भएन, तर उहाँले एउटा आकार दिनुहुन्छ र आफ्नो जीवन मानिसमा फुकिदिनु भयो। यसकारण त मानिस जीवित प्राणी भयो, सबै प्राणीभन्दा उच्चतम एउटा क्लाइमेक्समा परमेश्वरले मानिसलाई अद्भुत रीतिले बनाउनु भयो। यता संसारले, अरू धर्मले के भन्छ भने मान्छे र सबै प्राणीहरू पनि एउटै हो भन्छ। यसकारण संसारको धर्ममा हेऱ्यो भने चाहिँ इभन किरा नमार्नु भन्छ, किरा माऱ्यो भने त्यो पनि पाप हो भन्छ, किनकि किरा र मान्छे पनि एउटै हो भन्छ। अब हिन्दू धर्म अनुसार चाहिँ मान्छे र पशु एउटै हो भन्छ। यसकारण तपाईँले जैन धर्ममा देख्नु भएको होला, मुखमा मास्क लगाएर उनीहरूले बोल्छ, किन भन्दा चाहिँ त्यो हामी एक्सहेल र इनहेल भन्छौँ, सास लिँदाखेरि चाहिँ हाम्रो मुखबाट करोडौँ कीटाणु हामीले लिन्छौँ भनेर मास्क लगाएर बस्छ। तपाईँले आमी डोल्माको गीत सुन्नु भएको होला, फुलको आँखामा फुले संसार भन्ने अब मैले सुन्नु भएको होला भन्दै गर्दाखेरि यो पास्टर बाबुले चाहिँ कहाँ कहाँ लाँदैछ हामीलाई भनेर सोध्नुहुन्छ होला। सुन्नु त भएको छ नि तपाईँले, इन्टेन्सनली नसुने पनि बाटोमा गाडीमा चल्दा पनि सुन्नुभयो होला। फुलको आँखामा फुले संसारमा तल अन्तरामा के भनेको छ, मेरा पैतालाले किरा नमारोस् भन्छ नि आमी डोल्मा, मेरा पैतालाले किरा नमारोस्, किनकि संसारले बुझेको चाहिँ पाप भनेको चाहिँ पैतालाले किरा मार्नु पनि पाप हो भने, किनकि किरा पनि परमेश्वरले चाहिँ मानिस समान बनाउनु भयो उनीहरूको विश्वास हो। तर बाइबलले चाहिँ त्यसो वर्णन गर्दैन। सबै सृष्टि उहाँले वचनद्वारा सृजना भयो, सबै कुरा त्यस्तै भइहाल्यो, अस्तित्वमा हुन आयो। तर मानिसलाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भयो भन्छ 139ले। यसकारण तपाईँले 14 पददेखि पढ्दै भन्दछ, उहाँले अद्भुत र अचम्म रीतिले हामीलाई सृजना भयो, आमाको गर्भमा हामी अद्भुत रीतिले बनियौँ। अनि त्यो कुराको लागि म प्रशंसा गर्छु भनिकन दाउद राजाले लेख्दछ। यसकारण तपाईँ र म परमेश्वरको अद्भुत सृजना हो। यसकारण म अहिले बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। संसारको मान्छे अरू धर्मले भनेपछि यदि गाई गोरु पशु पक्षी पनि मानिस र पशु पक्षी एउटै भएको भए यहाँ गाई गोरुलाई ल्याएर हामी कहिले पनि सम्मेलन गर्न सक्दैनौँ। तपाईँले कहिले पनि सुन्नु, साँडे गोरुको सम्मेलन हुँदैछ भनेर सुन्नुभएको छ हजुर? मैले पनि सुनेको छैन। कुखुराको पोथीहरूको आमा सम्मेलन हुँदैछ सुन्नुभएको छ? कहिले पनि हुँदैन। पशु पक्षीको कहिल्यै पनि हुँदैन। यसकारण पशु पक्षीमा नैतिकता पनि छैन। छ र नैतिकता हजुर? साइनो केलाउँछ कुखुराको, गाईबस्तुको साइनो केलाउँछ हजुर? कुखुराको चल्लाले बुवा ढोगे है भन्छ, कहिले पनि हुँदैन। बाछाले कहिले पनि गोरुलाई देखेर मामा ढोगे है भन्दैन, किन तिनीहरूको बिचमा कहिले पनि साइनो केलाइँदैन। किन भन्नुहोस् त, त्यो पशु हो, तिनीहरूलाई त्यो कुराको कुनै विवेक छैन तिनीहरूसँग। अहिले मैले 5वटा साँडे गोरु यो भित्र हुलेर मलाई वचन बोल्नु दिएको के हुन्थ्यो? मेरो बिजोग हुन्थ्यो, यता त ढोकै झैँ रहेछ, मैले भाग्ने ठाउँ खोज्नुपर्ने हुन्छ। तर परमेश्वरलाई धन्यवाद हो, उहाँको स्वरूपमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। यसका हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, परमेश्वरको बारेमा हामीहरू सुन्छौँ, तपाईँहरू सुन्दै हुनुहुन्छ, म बोल्दैछु। हामी अनुशासित भएर यो भित्र छौँ, यो भवनभित्र, किनकि परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो, उहाँको स्वभाव र गुणहरूमा बनाउनु भयो। यही नै उहाँको सृष्टिको अद्भुतता हो। यसका हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। भजनसङ्ग्रह 139 दाउदले भनेको कारण म परमेश्वरलाई प्रशंसा गर्छु, किनकि तपाईँले मलाई अद्भुत र अचम्म रीतिले तपाईँले मलाई सृजना भयो। हामी उहाँको अद्भुत सृजनाहरू, उहाँको स्वरूपमा बनिएका मानिसहरू। अब मानिसलाई अहिले हवाको कुरा छैन है, परमेश्वरले पहिला आदमलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो, नरलाई बनाउनु भयो। अनि फेरि परमेश्वरले 8 पदमा त्यहाँ लेखेको रहेछ। अनि परमेश्वरले मानिसलाई अदन एउटा बगैँचा लगाउनु भयो, उहाँले मानिसलाई त्यहीँ राख्नुभयो। अब यो अदन भन्ने जुन शब्द छ, अदनको अर्थ भाषा भन्ने चाहिँ वासस्थान भन्ने। त्यत्रो ठुलो पृथ्वीमा परमेश्वर एउटा विशेष स्थान बनाउनुहुन्छ जहाँ परमेश्वर मानिससँग सङ्गति गर्न, भेट गर्न आउनुहुन्छ। त्यो परमेश्वरको उपस्थितिको ठाउँ, त्यो वासस्थान अदन। अब परमेश्वरले हवा बनाउनै भएको छैन, तर मानिसले पहिलोचोटि मानिसलाई परमेश्वरले दिनुभएको पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थिति। यसकारण मैले यसलाई चाहिँ अब 10 कमान्डमेन्ट फर सिङ्गल्स भनेर आएको छु। अब अविवाहितहरूलाई 10वटा आज्ञा। ओके, 10 कमान्डमेन्ट फर सिङ्गल। आजको जवानहरूलाई 10वटा आज्ञा चाहिँ, 10 आज्ञा तपाईँले पुरानो करारमा सुन्नुभयो होला प्रस्थानको 20 अध्यायमा, तर त्यो 10 आज्ञा होइन, यो चाहिँ सिङ्गल्सहरूलाई 10 आज्ञा। ओके, पहिलो आज्ञा चाहिँ 10 कमान्डमेन्ट जवानहरूलाई, 10 कमान्डमेन्ट फर सिङ्गल अविवाहितहरूलाई 10वटा आज्ञा। अनि 10वटा आज्ञामा अहिले हामीले के हेरौँ, पहिलो आज्ञा चाहिँ परमेश्वरको उपस्थितिमा रहनुहोस् जवानहरू। ओके, परमेश्वरको उपस्थितिमा हिँड्नुहोस् भनेर,
Good luck, good luck.
परमेश्वरको उपस्थितिमा हिँड्नु। अब सिङ्गल्सहरूको लागि पहिलो कमान्डमेन्ट चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्नु। अब अहिले हामीले उत्पत्ति 2 अध्यायको 8मा के हेर्दैछौँ त, परमेश्वरले पूर्वतिर के लगाउनु भयो अरे? अदन बगैँचा लगाउनु भयो अनि मानिसलाई त्यहीँ राख्नुभयो। अब परमेश्वरले एउटा एप्लिकेसन, त्यसलाई हामी ब्रडर एप्लिकेसन भन्छ, ठुलो फराकिलो त्यसको प्रयोग चाहिँ, चुनौती चाहिँ के हो भन्दा चाहिँ जवानहरू बिहा गर्ने उमेर पुग्दै गरेको जवानहरू परमेश्वरको उपस्थितिमा हिँड्ने जवान हुनु आवश्यक छ। किन परमेश्वर एउटा कुरा जान्नुहुन्छ कि मानिसले बिहा गरे पनि खुसी, पूर्ण खुसी चाहिँ हुन सक्दैन, पूर्ण सन्तुष्टि चाहिँ हुँदैन, किनकि सन्तुष्टि केवल परमेश्वरमा मात्र छ। यसकारण श्रीमती दिनु अगाडि परमेश्वरले मानिसलाई आफ्नो उपस्थिति दिनुहुन्छ। यसकारण पास्कल भन्ने एकजना फिलोसफर भन्छ, दार्शनिकले यसो भने, मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो सृजिएका कुनै कुराले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्र भर्नुहुन्छ। यसकारण जवानहरू परमेश्वरको उपस्थितिमा तपाईँ गहिरो रीतिले हिँड्नु भएको छ भने तपाईँले त्यो कुराले तपाईँको जीवनलाई प्रभाव पार्नेछ। डेभ डार्विन भन्ने एकजना प्रोफेसरले यसरी भन्नुभएको छ, तपाईँले परमेश्वरलाई गहिरोसँग चिन्नु भएको छ भने, प्रभुलाई गहिरो प्रेम गर्ने मान्छे हो भने तपाईँले जीवनसाथी त्यस्तै खोज्नुहुन्छ भन्छ। किनकि परमेश्वरलाई चिन्ने ज्ञानले तपाईँको जीवनसाथी खोजाइलाई प्रभाव पार्दछ। आजको जवानहरू प्रभुलाई गहिरो प्रेम गर्ने व्यक्ति हो भने प्रभुलाई गहिरो प्रेम गर्ने जीवनसाथी नै तपाईँले खोज्नुहुन्छ।
प्रभुलाई प्रेम गर्ने जवानले प्रभुलाई प्रेम गर्ने छोरी नै खोज्छ जीवनको लागि। प्रभुलाई प्रेम गर्ने हाम्रो छोरीहरू हो भने प्रभुलाई प्रेम गर्ने आफ्नो जीवनसाथी खोज्छ, आफ्नो जीवनसाथी। यसका सजिलो छैन विवाह गर्नु। अहिले हामी त्यसको विषयमा आउँछौँ। सायद यो कुरा सुन्दै गर्दा कतिजना जवानले सायद म विवाह नगरी प्रभु सेवा गर्छु भन्ने मोडमा आयो भने पनि ठिकै छ, तर विवाह गऱ्यो भने कसरी परमेश्वरको महिमाको लागि गर्नुपर्छ त्यो कुरा चाहिँ अति आवश्यक छ। यसकारण पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्नुहोस् जवानहरू। परमेश्वरले आदमलाई उहाँको उपस्थितिमा राख्नुहुन्छ जब कि हवाई बनिएको छैन। परमेश्वरले दिनुभएको उहाँसँग हिँड्नु, उहाँसँग रहनको निम्ति। यसकारण जब तपाईँले मर्कुसको पुस्तक पढ्नुहुन्छ, गस्पल पढ्नुहुन्छ, येशूले चेलाहरू 12 प्रेरितहरू छान्नुभयो उहाँसँग रहनको लागि, सुसमाचार सुनाउन अगाडि उहाँसँग रहनको निम्ति उहाँले बोलाउनु भयो। यसको हाम्रो पहिलो परमेश्वरले चाहनुभएको पहिलो कुरा चाहिँ उहाँसँग रहनु, उहाँको उपस्थितिमा रहनु। दोस्रो आज्ञा चाहिँ परिश्रमी हुनु जवानहरू, परिश्रमी। यसकारण 2:15 परमप्रभु परमेश्वरले, अब हामी उत्पत्ति 2 अध्यायलाई केन्द्रमा राखेर हेर्दैछौँ है, 2 अध्यायलाई हामी अलिकति व्याख्या गर्ने। 2:15 परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड हेरचाह गरेर राख्नुभयो। नेपालीमा चाहिँ गोडगाड भनेको छ, एनआइभी बाइबलमा चाहिँ टु वर्क भनेको छ, टु वर्क काम गर्नलाई भनेको छ। नेपाली बाइबल चाहिँ गोडगाड भनेर लेखेको रहेछ, तर अङ्ग्रेजी बाइबलको एनआइभी न्यू इन्टरनेसनल भर्सनमा चाहिँ टु वर्क, काम गर्नको लागि। अब यो पदलाई लिएर मैले चाहिँ यसलाई चाहिँ जवानहरू काम गर्ने परिश्रमी हुनुपर्छ भन्ने कुरा हो। अब अहिलेसम्म हवा बनेको छैन। परमेश्वरले मानिसलाई आफ्नो जीवन दिनुभयो, आफ्नो उपस्थिति दिनुहुन्छ, अनि त्यस पछाडि परमेश्वरले मानिसलाई के दिनुभयो त? काम दिनुभयो। त्यो जवानहरू, अब यसबाट हामीले ठुलो एप्लिकेसन चाहिँ के हो, सिम्पली बुझ्नुपर्ने कुरा चाहिँ जवानहरूसँग काम चाहिँ हुनैपर्छ। जवानहरू काम छैन भने बिहा चाहिँ नगर्नुहोस् है, बिजोग हुन्छ नि बिहा गर्दा। जसको कमाउने बाटो छैन, तपाईँले अहिले प्रेम गरेर बिहा गर्नतिर लाग्नुभयो भने नि तपाईँ त बिजोग हुन्छ हुन्छ, श्रीमतीलाई बिजोग बनाउँछ। त्यसले गर्दा जवानहरूको काम चाहिँ हुनु पर्यो। अब यो काम भन्ने कुरा चाहिँ परमेश्वरले सृष्टिको सुरुबाटै गड अर्डेन वर्क भन्छ। परमेश्वरले कामलाई उहाँले नै नियुक्त गर्नुभयो। यो अर्डेन भन्ने शब्द त अभिषेक भन्ने कुरा होइन, अर्डेन भन्ने चाहिँ नियुक्त गर्नु। परमेश्वरले अघिबाटै मानिसको लागि काम दिनुभयो। यसकारण तेसलोनिकीमा आएर पावलले भन्छ कसैले काम गर्दैन भने त उसले खाना पनि नखाओस् भन्छ। यसको परिश्रमद्वारा जिउने एउटा आधार परमेश्वरले मानिसलाई दिनुभयो। यसको यो सृष्टिमा पाप आउन अघि नै परमेश्वरले मानिसलाई काम दिनुभयो। यसकारण जवानहरूले आज जतिजना यहाँ 8-9 जना जवानहरू अविवाहितहरू हुनुहुन्छ, हजुरले बुझ्नुपर्ने कुरा चाहिँ काम चाहिँ हुनैपर्छ बिहा गर्नुभन्दा अगाडि। यसको हाम्रो छोरीहरू जसको काम छैन उसँग बिहा गर्ने कुरै नसोच्नुहोस्, पहिला कमाउने बाटो काम खोज्नुहोस् भन्नु श्रीमानलाई, त्यो केटालाई केही न केही कमाउने बाटो हुनु पर्यो। जवानहरू तपाईँ स्टिल बुवाको होटलबाट खाँदै हुनुहुन्छ भने बिहा गर्ने कुरा सोच्नु भने बिजोग हुन्छ है, बिजोग हुन्छ। अनि शनिबार चाहिँ भेटी पनि बाउसँग माग्नुपर्ने, बाउ 10 रुपियाँ देऊ न हौ, यो त 10 रुपियाँ भेटी हाल्नु पऱ्यो नि त। अनि बुहारीले फेरि आमालाई भन्छ, मम्मी मम्मी 10 रुपियाँ दिनुहोस् न भन्छ, किन चाहियो? भेटी हाल्नुको लागि। तेरो बुढोसँग माग्न, बुढोले त बाउलाई माग्यो, त्यस्तो भन्छ। 10 रुपियाँ भेटी पनि बाउसँग माग्ने भने चाहिँ किन बिहा गरेको? तपाईँको आम्दानी हुनु पऱ्यो नि भाइहरू। म पत्रीबाट सेमिनार सकेपछि दुईजना बुवासँग मैले गफ गरेँ चर्चभित्र। एकजना बुवा रुनुभयो बिचरा, मेरो छोरालाई यहाँ ल्याउनु पाएको भए राम्रो हुन्थ्यो सेमिनारमा, छोरा आउनै मानेन भन्नु। अनि छोरा के गर्छन् भनेको दुईजना बिहा गरेको हो तर बेकामै छ भन्नुभयो। अनि यो बेकामे भनेको चाहिँ के हो भनेको काम नभएको मान्छेलाई अगाडि दिने ठुलो टाइटल चाहिँ बे रहेछ। धेरै पढेको मान्छेलाई अगाडि डाक्टर जस्तै रहेछ त्यो पनि, काम नभएकोलाई चाहिँ अगाडि बे थपेर दिने बेकामै भन्छ। अनि के गर्छ छोराहरू भने एउटा छोरा चाहिँ क्यारम बोर्ड खेल्छ अरे, क्यारम बोर्ड खेलेर पैसा उडाएर त्यसले भाँडाकुँडा सब बेचिसक्यो भन्दै थियो। अर्को छोरा छ, त्यो छोरा चाहिँ गाउँमा दादागिरी गर्छ, मान्छे कुट्छ, के के झगडा गरेर के आउँछ, कहिले के फाइन तिराउँछ, कहिले के फाइन, मान्छेसँग झगडा गरेर ड्रग्स पनि अलिअलि खान्छ भन्यो। अनि कसरी बुहारीले पाल्दैछ भनेको सबै मैले पाल्दैछु भन्छ। बुवा बिचरा आमा बित्नु भएको छ, त्यो 65 वर्षको बुवाले दुई छोराहरूलाई बुहारीहरूलाई नाति दुईजना नाति नातिनीलाई हेरिरहेको छ।
कसरी पाल्नुहुन्छ बुवा, तपाईँको आय स्रोत के हो भनेको, 6 कट्ठा जमिन थियो, 4 कट्ठा बेचिसकेँ भन्नुभयो। त्यही जमिन बेच्दै पाल्दैछु भन्नु। 2 कट्ठा छ, मैले कान्छी बुहारीको ढुङ्गा पत्थर छ किडनीमा, कसरी उपचार गर्नुहुन्छ भने अब अपरेसन गर्नु भने चाहिँ डक्टरले अब 1 कट्ठा जमिन बेच्दैछु भन्नुभयो। अनि मैले सोच्दै थिएँ यो बुवा एक दिन सडकमा आउनेवाला छ, सडकमा सुकुम्बासी हुनेवाला छ। 1 कट्ठा जमिन बेचेर बुहारीको पत्थर निकाल्दैछ, किडनीको पत्थर। अब बाँकी रह्यो 1 कट्ठा। अब कल्पना गर्नुहोस् यो बुवाको हालत, यो बुवाको हालत। अनि यो बुवा नरुए कसरी के हुन्छ त? जबकि जवान छोरा जसले बिहा गरे र पनि कुनै कमाउने बाटो छैन, केही गर्दैनन्, केही गर्दैन। अनि एउटा बुवाले आफ्नो दुःख गरेर जमिन बेचेर आफ्नो छोरा बुहारीहरूलाई पालिरहेछ। जवानहरू, तपाईँ र मलाई परमेश्वरले सुरुबाटै काम गर्ने परमेश्वरले काम पनि दिनुभयो। त्यसकारण मेरो यो प्रार्थना छ, आजको पुस्ताहरू कमाउने बाटो, तपाईँ सेवकाईमा हुनुहुन्छ, परमेश्वर सेवकाईमा पनि कमाउने बाटो दिनुहुन्छ। जस्तो म त खेती गर्दिनँ, मेरो बुवाले मलाई खेती दिनुभएको छ, तल अंश छुट्याइदिनु भएको छ, मैले हेरेको छैन। अब त्यो अंश मैले हेरे पनि गरेँ, म काम पनि भ्याउँदिनँ। अब मेरो त जे भने पनि परिश्रमको बाटो भनेको नै सेवकाई नै हो, मण्डलीले मलाई दिइरहेछ। त्यसले गर्दा म त्यहीँबाट परमेश्वरले मलाई जुटाउनुहुन्छ। तर जो सेवकाईमा तपाईँ हुनुहुन्न, अब अरू माध्यमहरू जो परिश्रमद्वारा कमाउने बाटोहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसकारण कमाउनुपर्छ। म कोही बेला सोच्छु म पास्टर नभएको चाहिँ राम्रो बिजनेसम्यान हुन्थेँ जस्तो लाग्छ मलाई, किन म धेरै बिजनेसको किताब पढिरहन्छु, धेरै स्टडी गर्छु, लोकेसन ठाउँहरू हेरिरहेको छु, धेरै सरसल्लाह पनि दिन्छु, त्यस्तो लाग्छ। म यदि पास्टर नभएको भए चाहिँ बिजनेस चाहिँ गरे पैसा कमाउँछु जस्तो लाग्छ मलाई। तर परमेश्वरले मलाई भिन्नै सेवकाई दिनुभयो, परमेश्वरलाई धन्यवाद छ त्यो कुराको लागि। तर हरेकलाई परमेश्वरले कमाउने, परिवारको निम्ति परिश्रमद्वारा कमाउने माध्यम दिनुभयो। यसको जवानहरू जसको काम छैन बिहा नगर्नु, यसको छोरीहरू कुनै केटाले तपाईँलाई मन परायो भन्नु है, काम चाहिँ पहिला खोजेर आउनु। भाइहरू काम छैन भने नि बिहा गऱ्यो भने श्रीमतीलाई हेरेर अगाइँदैन है। मलाई त श्रीमती हेरिरहँदा भोक पो लाग्दो रहेछ, कस्तो हुन्छ तपाईँलाई त, कस्तो हुन्छ थाहा छैन। मलाई चाहिँ श्रीमतीसँग बसेर श्रीमतीलाई हेरिरहँदा भोक लाग्छ, केही त केही पकाउन हो भन्छु म। तेस्रो आज्ञा, पहिलो आज्ञा परमेश्वरको उपस्थितिमा हिँड्नु, दोस्रो परिश्रमी हुनु जवानहरू, तेस्रो चाहिँ एकजनासँग मात्रै बिहा गर्ने कुराहरू अहिलेदेखि सोच्नुपर्छ जवानहरू। अहिलेदेखि एकजना, दुईजना बिहा गर्नुभएको को को हुनुहुन्छ हात उचाल्नुहोस्, म भन्दिनँ अहिले। यदि यो भित्र हुनुहुन्छ भने अब त्यो विगत हो, तपाईँले त्यसलाई ठुलो रिग्रेट गर्नुपर्ने कुरा छैन। प्रभुलाई चिन्नु अगाडि तपाईँले बहुविवाह गर्नुभयो होला। हाम्रो ख्रिस्टीय परिवारभित्र थुप्रैजना म चिन्छु जसले प्रभु यीशुलाई चिन्नु अगाडि बहुविवाह गर्नुभयो, त्यो विगत हो। भने चाहिँ विगत परिवर्तन गर्न सकिँदैन। अङ्ग्रेजी भन्छन् you cannot change your past but you can redeem your future भन्छ। विगत त बदल्न सकिँदैन, त भविष्य त तन्काउनुपर्छ। एक विगतलाई हामी विगतमा गल्ती गरेँ भनेर मैले यो वचन बोल्दै गर्दाखेरि धेरै रिग्रेट गर्नुपर्ने, पछुताउनु पर्ने कुराहरू, दुखित हुनुपर्ने कुनै कारण छैन। विगत हो, यीशुको रगतले तपाईँलाई धोइएको छ। तर अब उसो हामीलाई फेरि त्यो कुरा दोहोऱ्याउने परमेश्वरले हामीलाई अनुमति दिनुहुन्न। प्रभुलाई चिन्नुभन्दा अगाडि जे भयो भयो। श्रीमती हुँदाहुँदै तपाईँले अर्को श्रीमती ल्याउनु भयो, श्रीमती हुँदै अर्को पुरुषसँग बिहा गर्नुभयो, त्यो विगत हो, विगत सिद्धि हो। यीशुको रगतले उहाँले धुनुभयो। तर अब उसो हामीलाई फेरि यो कुरा दोहोऱ्याउने परमेश्वरले अनुमति दिनुहुन्न। यसकारण विवाह चाहिँ एकजनासँग जवानहरू। यसमा उत्पत्तिको पुस्तकमा 2:18 फेरि परमप्रभु परमेश्वरले यहोवा एलोहिम परमेश्वर भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु। कतिजना अरे हजुर?
एकजना।
एकजना। तपाईँको बाइबलमा एकजनै छ होला, यदि छैन भने अर्को बाइबल किन्नुपर्ने हुन्छ जुनमा बाइबल चाहिँ एकजना भनेको छ। हामी सबैको बाइबल चाहिँ एउटै हुन्छ। 2:22 जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, यहोवा एलोहिम परमेश्वरले जुन करङ मानिसबाट निकाल्नुभयो, उहाँको डिभाइन अपरेसन, संसारमा मेडिकल साइन्सले अपरेसन गर्ने विधि निकाल्नु अगाडि परमेश्वरले अदनमा मानिसको अपरेसन गर्नुहुन्छ अनि एउटा करङ निकाल्नुहुन्छ। त्यसबाट एउटी स्त्री, कतिवटा स्त्री अरे? एउटी स्त्री। यो कुरामा हामी कन्फ्युज हुनुपर्ने जरुरी छैन। एउटी स्त्रीबाट मानिसलाई ल्याउनु भयो। यसकारण जवानहरू तपाईँले कहिले नसोच्नुहोस्, बाइबलमा थुप्रै व्यक्तिले बहुविवाह गरेको हो। बाइबल चाहिँ सबै राम्रो राम्रो मानिसको जीवनी मात्रै लेखेको छैन, तर जीवनका फेलियरहरू, असफलताहरू पनि बाइबलमा लेखिएका छन्। अब्राहमले गरेको गल्तीहरू पनि लेखेको छ, इसहाकले, याकुबले गरेको गल्ती, दाउदले गरेको गल्ती, सोलोमनले गरेको गल्तीहरू सबै बाइबलमा लेखिएको छ। यसकारण पावलले यसरी भन्दछन्, पुरानो करार लेखिएको कारण चाहिँ हामीलाई शिक्षाको लागि हो। जीवनमा थुप्रै प्रभुका दासहरू असफल भए, त्यो किन लेखेको असफलता? किनकि हाम्रो जीवनको लागि शिक्षाको लागि हो। कहिले जवानले सोच्दै होला सोलोमनले धेरै बिहा गरे, हामीले त गर्दा हुन्छ होला नि भनेर सोच्दैछन् होला बिचरा मनमा। तर तपाईँले पहिलो राजाको जब 11 अध्याय पढ्नुहुन्छ, बाइबलमा हो सोलोमनले धेरै बिहा गरे। पहिलो राजा 11 अध्यायमा यसरी लेखेको, तापनि सोलोमन राजाले फारोको छोरी बाहेक अरू धेरै स्त्रीसँग बिहा गरेको लेखेको छ। मोआबी, अम्मोनी, एदोमी, सिदोनी, हित्ती स्त्रीसँग प्रेम गरे, जसलाई परमेश्वरले विवाह बारे नगर्नु भनी परमेश्वरले आज्ञा गर्नुभएको थियो, ती स्त्रीसँग उनले विवाह गरे। र परमप्रभुले इजरायलीलाई भन्नुभएको थियो, पारस्परिक विवाह तिनीहरूसँग गर्नु हुँदैन थियो, किनकि तिनीहरूले तिनको हृदय अथवा सोलोमनको हृदय तिनीहरूको देवतातिर बहकाउनेछन्। तर सोलोमन तिनका ती स्त्रीको प्रेममा मोहित भए। सुन्नुहोस् 3 पदमा, तिनका 700 राजकुमारी, 300 उपपत्नीहरू भनेपछि कतिजना भयो? 300 र 700, 1000जना श्रीमतीहरूले बिहा गरेका रहेछन्।
हजार।
अनि त्यस पछाडि यसरी लेखेको छ 4 पदमा, उनका पत्नीले उनको मन उनीकै देवतातिर बहकाइदिए। तल थाहा सोलोमनले कसरी इजरायलमा मूर्ति आयो? सोलोमनको श्रीमतीहरूले आफ्नो देवी देवताहरू देशमा भित्राए, मूर्तिका थानहरू पहाडहरूतिर उनले मूर्तिका थानहरू मन्दिरहरू बनाए। अनि यसरी लेखेको छ। अब सुन्नुहोस् परमेश्वरले चाहिँ के भन्नुभयो 6 पदमा, यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। अनि 9 पदमा यसरी लेखेको छ, परमप्रभु सोलोमनसँग रिसाउनु भयो। दुईपल्ट सोलोमनसँग परमप्रभु देखा पर्नुहुने। परमेश्वरको विरुद्धमा सोलोमनले धेरै बिहा गरे अनि परमप्रभु रिसाउनु भयो। बाइबल कहीँ पनि लेखेको छ सोलोमनले धेरै बिहा गरे अनि परमेश्वरले कहिले पनि थम्स अप गरेर वेल डन my सन, छोरा राम्रो गर्दैछौ, अगाडि बढिराख भन्नु भएन सोलोमन। तिमीले हजारवटा बिहा गरेछौ, अगाडि जाऊ, राम्रो गर्दैछौ भन्नु भएन। बाइबल लेखेको छ परमप्रभुको दृष्टिमा जे खराब थियो सोलोमनले त्यही गरे। 9 पदमा परमप्रभु सोलोमनसँग रिसाउनु, यो चाहिँ कन्क्लुजन हो, निष्कर्ष हो। यसकारण धेरै बिहा गरेर जीवनमा आनन्द हुन्छ भन्ने कुराको प्रमाण सोलोमनले अन्तमा दिए। र तपाईँले थाहा छ हितोपदेश सोलोमनले लेखेको हो। श्रेष्ठ गीत सोलोमनले जवानी अवस्थामा लेखे, तर हितोपदेश जीवनको अन्ततिर आएर लेखे। हामी सबैलाई थाहा छ जब उनले हितोपदेश लेखे, के लेखे हितोपदेशमा? हितोपदेशको पुस्तक तपाईँ 5 अध्याय जब पढ्नुहुन्छ, सोलोमनको अचम्मको कुरा उनले लेखेका छन्। सोलोमनले अन्तिममा 15 पदमा यसो लेखे, आफ्नो कुण्डको पानी पी, आफ्नै कुवाबाट बगेको पानी पी, तेरो कुवाको पानी सडकतिर, तेरो खोलाको पानी बजारतिर बग्न दिने। रिटोरिकल क्वेसन सोध्दैछ। अब यो पानीको कुरा गर्दै गरेको कुरा चाहिँ यौन सम्बन्धको कुरा गरेको उनले, यौनको कुरा गर्दैछ उनले। अब त्यस पछाडि उनले 16 लेख्छ, 17मा, त्यो तेरो निम्ति मात्र, तेरो पत्नी तेरो निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्, तेरो फुरा अथवा तेरो पत्नी आशीर्वादी होस्, तेरो युवा अवस्थाकी पत्नीसँग त आनन्दित हो। तेरो युवा अवस्था, तपाईँलाई थाहा छ नि सोलोमनले धेरै बिहा गरे, तर तेरो पत्नीहरूसँग भने पत्नीसँग मात्र तिमी सन्तुष्ट बस। सोलोमनले धेरै बिहा गरे र अन्तिममा सल्लाह चाहिँ के दिए? एउटा मात्रै बिहा गर्ने सल्लाह दिए। किनकि सोलोमनलाई धेरै बिहा गरेपछि 12 बजेको कुरा हामीलाई थाहा छ। यसका दाजुभाइ दिदीबहिनीहरू, धेरै बिहा गर्ने भन्ने कुरा चाहिँ छ नि बाइबलमा परमेश्वर कहिले पनि अनुमति दिनुभएको थिएन। तर बाइबलमा हामी धेरै बिहा गर्ने मानिसहरूलाई देख्दछौँ। त्यही नै हो मानव जातिलाई कसरी पापले राज्य गर्यो भन्ने कुरा, पापको प्रभावहरू तपाईँ देख्नुहुन्छ। उत्पत्ति 6 अध्यायमा जानुभयो भने तपाईँ त्यहाँ पापको प्रभावहरू फ्यामिलीमा, परिवारमा फैलिएर गएको इतिहासहरू बाइबलले वर्णन गर्दछ। उत्पत्ति 3 अध्यायमा के भयो? जब आदम र हव्वाले पाप गरे, परमेश्वरको विरुद्धमा पाप गरे, अनि मानव जातिमा पाप बढेर गयो। पापको प्रभावहरू परिवारभित्र हामी देख्दछौँ। अनि बहुविवाह पनि एउटा पापको प्रभाव थियो। यद्यपि परमेश्वरले सृष्टिको सुरुबाटै एकल विवाह परमेश्वरले बनाउनु भयो। यसकारण हामी क्रिस्चियनिटीलाई मोनोथेइजम भन्छौँ। मोनोथेइजम भनेको परमेश्वर एउटै हुनुहुन्छ। यसकारण परमेश्वरले मोशाद्वारा इजरायललाई भन्नुभयो, इजरायल सुन, तिमीहरूको परमेश्वर एउटै हुनुहुन्छ। दोस्रो कोरिन्थीको 11:2 पदमा पावलले यसरी भन्दछ, मैले तिमीलाई ख्रिस्ट येशूसँग मगनी गरिदिएँ किन उहाँको एउटै दुलही हुनको लागि। ख्रिस्टको दुलही चाहिँ कतिवटा छ राजु? एउटै।
एउटै।
ख्रिस्टको दुलही एउटै छ। अनि हाम्रो दुलहा पनि आत्मिक दुलहा येशू ख्रिस्ट जो आत्मिक दुलहा हुनुहुन्छ, एउटै दुलहा हो। यसका हामीले बुझ्नुपर्ने कुरा चाहिँ मोनोगामी, त्यही भएर मोनोथेइजम भन्छ, परमेश्वर एउटै हुनुहुन्छ। त्यही त्यहीबाट मोनोगामी भनेको, मोनो भनेको एउटै, गामी भनेको विवाह भनेको, एउटै व्यक्तिसँग गर्ने विवाहलाई चाहिँ क्रिस्चियनहरूले चाहिँ मोनोगामी भन्छ। अनि धेरै बिहा गर्नेलाई हामी पोलिगामी भन्छौँ। पोली भनेको धेरै, गामी भनेको विवाह। यो संसार धेरै रिलिजनहरू पोलिगामी धर्महरू छन्। मुस्लिमहरूको 4 जनासँग बिहा गर्नु पाउँछ भन्छ। तपाईँले मुस्लिम धर्मको ईश्वर शास्त्री भन्छ, जाकिर नाइकको एक दिन मैले इन्टरभ्यू हेर्दै थिएँ, जाकिर नाइकलाई सोधेको थियो मुस्लिमहरूको 4 जनासँग किन बिहा गर्नु दिएको भनेको, संसारमा केटी केटाभन्दा केटी ज्यादा छ अरे, अनि एउटाले 4 जना बिहा गर्यो भने चाहिँ ब्यालेन्स हुन्छ अरे, सन्तुलन हुन्छ अरे, अनि केटीहरू सुरक्षित हुन्छ अरे। केटीहरू बिहा गरेन भने असुरक्षित हुन्छ। केटीहरूलाई सुरक्षित दिने एउटै तरिका चाहिँ धेरै बिहा गरेपछि सुरक्षित हुन्छ भन्छ। तपाईँलाई बताउन चाहन्छु, एउटै घरमा 4 जना श्रीमती आयो भने 12 बज्छ कि सुरक्षित हुन्छ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। एउटा घरमा 2 जना श्रीमती आयो भने राम्रो हुन्छ। हजुर, उसले एउटा गीत बनाएको थियो, गोली हानान दुई टिकी बिच मऱ्यो टुप्पी ताना तान भन्ने। कसले यो गीत कम्पोज गर्यो मलाई पनि थाहा छैन। तर यो गीत गाउने बनाउने मान्छेले चाहिँ दुईवटा बिहा गरेको हुनुपर्छ। कान्छीकोमा गयो जेठी रिसाउँछ, जेठीकोमा कान्छी रिसाउँछ, अन्तिममा कपाल आफूले कतिजना चिन्दै हुन्छ भन्छ, दुईवटा बिहा गर्ने कपालै हुँदैन भन्छ। कान्छी र जेठीले चिमोटेर कपाल सबै गर्छ भन्छ। सबै कपाल नभएको मान्छे चाहिँ दुईवटा बिहा गर्ने चाहिँ होइन नि फेरि। तर मैले बताउनु खोजेको कुरा के भन्छ, बिब्लिकल म्यान्डेट चाहिँ सृष्टिको सुरुदेखि एकजना मात्रै हो। यसका जवानहरू यसमा कन्फ्युज नहुनु। सोलोमनले धेरै बिहा गरे भन्ने बित्तिकै हामीले धेरै बिहा गर्न मिल्छ भनेर बाइबलले लेखेको छ होइन। अङ्ग्रेजीमा एउटा भनेको छ, डिस्क्रिप्सन is not prescription भन्छ। प्रेसक्रिप्सन भनेको चाहिँ डाक्टरले कागजमा लेख्छ नि एउटा पेपर, त्यो पेपर लिएर तपाईँ डक्टरले लेखेको पेपर लिएर औषधि पसल जानुभयो भने चाहिँ त्यो औषधि पसलले तपाईँलाई दबाई दिन्छ, किनकि डक्टरले लेखेको अनुमति पत्र हो। अनि तपाईँले दिनमा 3 पटक खानु होला एन्टिबायोटिक भने तपाईँले 3 चोटि खानु मिल्छ, किनकि डक्टरले प्रेसक्रिप्सन लेखिदिएको छ, अनुमति पत्र हो त्यो चाहिँ। बाइबलमा चाहिँ सोलोमनले हजारवटा बिहा गरे भनेर लेखेको कारण चाहिँ तिमीले त्यसै गर्नु भनेर लेखेको चाहिँ अनुमति पत्र चाहिँ होइन भन्नु खोजेको। तर बाइबलमा किन सोलोमनको जीवनको कमजोरी लेख्यो? किनकि त्यहाँबाट हाम्रो लागि शिक्षा हो। यसकारण जब डिभोर्सको कुरा आयो मर्कुसको 10 अध्यायमा, मत्तीको 19 अध्यायमा डिभोर्स गर्नुहुन्छ कि हुँदैन भनेर फरिसीले सोधेको प्रश्नमा येशूले के भन्नुभयो? तिमीले व्यवस्थामा के पढ्यौ? फरिसीले येशूलाई सोधे के हामीले डिभोर्स गर्नु मिल्छ कि मिल्दैन? येशूले उनीलाई प्रश्न गरे, येशूले प्रश्न सोध्नुभयो, तिमीले व्यवस्थामा के पढ्यौ? तिमीले भने व्यवस्थामा हामीले मोशाले हामीलाई अनुमति दिएका छन्। व्यवस्था 24 अध्याय फरिसीलाई कण्ठै थियो। व्यवस्था 24 अध्याय पढेर उनले भने मोशाले हामीलाई अनुमति दिए। अनि येशूले मर्कुस 10:5 भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा मोशाले अनुमति दिए। 6 पदमा तरबाट सुरु भयो, कन्ट्रास्ट विरोधाभास। 6 पदमा तर सृष्टिको सुरुमा यस्तो थिएन। सृष्टिको सुरुमा यस्तो थिएन भनेको के हो? सृष्टिको सुरुमा त यस्तो थिएन, डिभोर्सको कुरा थिएन, छोटपत्र गर्ने अनुमति थिएन। सृष्टिको सुरुमा त परमेश्वरले नर र नारी गरी बनाउनु भयो। अनि येशू ख्रीष्ट तुरुन्तै फर्किजानु भएको कुरा चाहिँ उत्पत्तिको 1 र 2 अध्याय हो। किनकि हाम्रो बिब्लिकल फाउन्डेसन जग चाहिँ त्यही नै हो। किनकि परमेश्वरले सृष्टिको सुरुमा नै एकजना नारी बनाउनु भयो। यसका जवानहरू बिहा एकजना छ, यसका हामी बुवाहरू पनि एकजना। बुवाहरूलाई परीक्षा आइरहेको छ है। अहिलेसम्म सबैभन्दा वृद्ध अवस्थामा डिभोर्स गरेको चाहिँ जापानको 94 वर्षको बुढोले 86 वर्षको श्रीमतीलाई डिभोर्स दिएको हो। 8 वर्ष कान्छी बिहा गरेको छ। 94 वर्ष पुगेको बुढोलाई चाहिँ के जोस चलेको होला फेरि श्रीमतीलाई छोटपत्र गर्नुपर्ने। अनि उसलाई अन्तर्वार्तामा सोधेको थियो, तपाईँले 94 वर्षको उमेरमा 94, 94 त्यो त माथि जाने बेला हो नि 94, त्यो बेला किन डिभोर्स गरेको भनेको मेरो बुढीसँग म सन्तुष्ट छैन भन्छ। 94 वर्षको बुढो मान्छे पनि सन्तुष्टि भएन अरे यौन सम्बन्ध भन्छ। यो त मेरो श्रीमतीलाई चाहिँ म अलग अलग कति हो 40-42 वर्ष केटीसँग बिहा गरेँ, धनी मान्छे हो। संसारमा हामीले देखिरहेको छ यस्तो अपवादहरू छन् संसारमा, तर हामीले यो कुरा बुझ्नु जरुरी छ। चौथो आज्ञा हो जमाना, चौथो आज्ञा परमेश्वरको प्रबन्धमाथि भरोसा गर्नुहोस्। अनि आजको खण्ड 2:22, 21 र 22 भन्छ, जुन कर्म परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाई कहाँ ल्याउनु भयो हजुर? मानिस कहाँ ल्याउनु भयो। अब यो एउटा सुन्दर चित्र अदनमा हामी देख्दछौँ। परमेश्वर आफै पिता भएर आफ्नो छोरी हब्बालाई परमेश्वरले आदमसँग विवाह गरिदिनु भएको हामी दृश्य देख्दछौँ।
यसको आज हाम्रो मण्डलीहरूमा जब दुलहा अगाडि आउँदछ अनि त्यस पछाडि हामी सबैजना भन्छौँ अब दुलहीको आगमन हुँदैछ, हामी सबैजना उठ्नेछौँ। अनि दुलहीलाई लिएर को आउँछ? कसले लिएर आउँछ दुलहीलाई? कसले दुलहीलाई लिएर आउँछ अगाडि? हजुर, बुवाले। बुवाले आफ्नो छोरीलाई लिएर आफ्नो ज्वाइँसँग, एउटा पुरुषसँग विवाह गरिदिनको लागि बुवाले लिएर आउनुहुन्छ। यो बुवाले ल्याउने चलन चाहिँ कहाँबाट आयो भन्ने मैले सोच्दै थिएँ। 2 अध्यायको उत्पत्ति 2:22 पद, परमेश्वर आफै पिता भएर आफ्नो छोरीलाई लिएर आदम कहाँ आउनुहुँदछ, आदम कहाँ आउनुहुँदछ। यसको यो एउटा सुन्दर चित्र परमेश्वर आफैले हवाको विवाह आदमसँग गरिदिनु भएको त्यो दृश्य देख्दछौँ। अनि आफू एउटा पिता भएर आफ्नो छोरीको विदाई गर्नुहुँदछ। यसको मानिस कहाँ ल्याउनु भयो भन्ने शब्द मलाई साह्रो मनपर्छ, यो ल्याउनु भयो। यसको जवानहरू कोसँग बिहा गर्ने भन्ने विषयमा धेरै सोच्नुहोस्, विचार गर्नुपर्ने जरुरी छैन। प्रार्थना गर्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ। सेवकाईमा लागिरहनुहोस्, किनकि परमप्रभु आफैले पनि भन्नुहुन्छ, परमप्रभुको मुठालाई हेर अनि पढ, किनकि एउटै कुरा हराउने छैन, एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुने छैन, जोडीको अभाव हुँदैन। यस्तो जवानहरू कोसँग बिहा गर्ने भनेर गालामा हात लगाएर धेरै नसोचिराख्नुहोस्, प्रभु काममा हिँडिराख्नुहोस्, परमेश्वरले ल्याउनुहुन्छ तपाईँको लागि। पढ्ने टाइम छ, पढ्नुहोस्। मेरो सानो मैले एउटा किताब पढेको थिएँ, लर्न अर्न एन्ड रिटर्न भन्ने। यो किताबले मेरो लाइफ चेन्ज गर्यो। लर्न भनेको पढ्नु, अर्न भनेको कमाउनु, रिटर्न भनेको परमेश्वरलाई फिर्ता दिनु। जतिजना जवानहरू पढ्दै हुनुहुन्छ पढ्नुहोस्, लर्न। अनि त्यसपछि तपाईँ धेरै जब पढ्नुहुन्छ, you earn, तपाईँले कमाउनुहोस्, धेरै पढ्नुहोस्, धेरै कमाउनुहोस्। र तेस्रो कुरा चाहिँ you return to God, परमेश्वरलाई फेरि फिर्ता दिनुहोस्। जवानहरूले धेरै पढे र जवानले धेरै पैसा कमाए भने मण्डलीलाई दिनु भनेको, प्रभुको राज्यको लागि दिनु। आज मण्डलीमा त्यस्तो व्यक्तिको जरुरी छ दिने मान्छेहरू। तर तपाईँले पढ्नै भएन भने कसरी कमाउनुहुन्छ र? कमाउनु भएन भने कसरी दिनुहुन्छ र? यसकारण मेरो यो जमाना सल्लाह छ, अहिले पढ्नु त पढ्नुहोस्, तर समय आउनेछ परमेश्वर तपाईँको जीवनको लागि परमेश्वरले जुटाउनुहुन्छ। धेरै नसोच्नुहोस्, मण्डलीको सेवकाईमा लागिराख्नुहोस्। सेवकाईमा अब छोरीहरू कतिजना यो छोरीहरू हुनुहुन्छ, 10 बजे चर्च लाग्छ भने 9:30 आउनु, यहाँ 10 बजे लाग्छ होइन हजुर चर्च?
हजुर, 10:30 हजुर सर।
10:30 बजे लाग्छ, 10 बजे आउनु छोरीहरू आएर बढाउनुहोस् नि अगाडि। जब छोरीले अगाडि कार्पेट बढाउनु थाल्छ नि, भाइको आँखा पर्छ है पर्छ, मैले खोजेको श्रीमती यस्तै हो। अनि त्यो बुवालाई पनि त्यस्तै अगुवाई हुन्छ, उसको बुवालाई मैले खोजेको बुहारी चाहिँ यस्तै हो। अब 10 बजे 10:30 चर्च लाग्छ, 11 बजे वर्सिपको बिचमा हाई गर्दै आउँछ छोरी त, अनि केटाहरूले बाई भन्छ। 10:30 को चर्च लाग्छ, 10 बजे आउनु छोरीहरू जवानहरू, त्यो मौका। यसकारण चौथो आज्ञा चाहिँ परमेश्वर प्रबन्धमाथि भरोसा गर्ने, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, हामी परमेश्वर प्रबन्धमाथि भरोसा गर्छौँ। पाँचौँ आज्ञा, यौनलाई विवाहभित्र मात्र प्रयोग गर्नुहोस्। यौनलाई कहाँ अरे हजुर?
विवाह।
विवाहभित्र मात्रै। अब जवानहरू उत्पत्तिको 2:24 हामी उत्पत्ति 2 पढिसकेको छैन हामीले, यसै कारण हामी सबैजनाले पढौँ हजुर, 24 र 25 पद सबैले सँगै पढौँ।
हजुर सर। तर मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छन्, एउटै शरीर हुन्छन्।
यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। अब यो चाहिँ महत्त्वपूर्ण पद छ। ओके, यौनलाई भन्ने जुन कुरा मैले गर्दैछु, यौनलाई एउटै शरीर हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ एकदम गहिरो अर्थ, आत्मिक अर्थ छ। तर एउटै हुने एउटा तरिका त्यो चाहिँ विवाहद्वारा पनि एउटै शरीर हो। यसकारण मानिसले आमा बाबुलाई छोड्छ, आफ्नो पत्नीसँग मिलिरहन्छ। यो मिलिरहन्छ भन्ने शब्द छ नि, इन्डियाको टिभीएस बाइबल, तपाईँले बाइबल सोसाइटीमा पनि छ टिभीएस बाइबल, पर वचन बुक्समा पनि छ, मैले हिजो मात्रै किनेँ। टिभीएस इन्डियाको बाइबल सोसाइटीले निकालेको नेपाली बाइबलमा चाहिँ जो दार्जिलिङबाट अनुवाद गरेको, दार्जिलिङका अग्रजहरूले गर्नुभएको बाइबलमा चाहिँ उनीहरूले त्यो टिभीएस भर्सन चलाउनुहुन्छ। त्यहाँ चाहिँ यसो लेखेको छ, यसकारण मानिसले आफ्नी पत्नी आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग टाँसिने छ भनेर लेखेको छ। टाँसिने, तपाईँलाई मन पर्यो यो अनुवाद, टाँसिने भन्ने। आमा बुवासँग चाहिँ के गर्छ अरे?
छोड्छ,
छुट्छ। अङ्ग्रेजीले they leave their parents. आमा बुवासँग चाहिँ अब छुट्छ अरे, पत्नीसँग चाहिँ टाँसिनेछ भन्छ।
टाँसिन।
बुझ्नुभयो नि होइन? अब यो चाहिँ एकदम रहस्यको कुरा हो। हाम्रो नेपाली समाजमा यो अलिक बुझाइ कमजोर जस्तो लाग्छ मलाई।
है। र धेरै परिवारमा जो समस्या आएको कारण त्यो पनि लाग्छ मलाई। अब यो चाहिँ बिब्लिकल हो। अब हाम्रो नेपाली बुझाइ चाहिँ के छ भने चाहिँ छोरीले चाहिँ घर छोड्छ भन्छ, तर वास्तवमा बाइबलको अनुसार चाहिँ पुरुषले घर छोड्छ भन्छ। यहाँ कसले घर छोड्छ भनेको छ भने मानिसले आफ्नो घर छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ। अब सुन्नुहोस् है, मलाई मानिस मुटुको एउटा किताब पढ्दै मलाई त्यो साह्रो मन पऱ्यो। त्यो चाहिँ उनको भनाइ चाहिँ के छ भन्दा चाहिँ वास्तवमा दिदीबहिनीले घर छोडेको होइन, पुरुषले नै घर छोडेको हो। तपाईँले बुझ्नुहुन्छ, एउटा छोरीको लागि बुवा मोडल हो, नमुना हो। अनि बुवा एउटा स्त्रीले बुवा एउटा पुरुषलाई छोड्छ, बुवाको घर छोड्छ, तर अर्को पुरुषको घर जान्छ। देख्नुहुन्छ नि, एउटा उसलाई संरक्षण गर्ने एउटा पुरुष थियो उनको बुवा, त्यो घरलाई, बुवाको घरलाई छोड्छ उसले, तर उसले एउटा अर्को पुरुषलाई भेटाउँदछ जसले जीवनभर उसको सुरक्षा गर्छ। यसका दिदीबहिनी त एउटा पुरुषबाट अर्को पुरुषमा आएको मात्रै, एउटा बुवालाई छोडेर अब अर्को श्रीमान जो पुरुषको रूपमा परमेश्वरले उसलाई दिनुहुन्छ। यसका दिदीबहिनीहरू बिहाको एकछिन मात्रै साक्साकार सुक्सु गर्छन्, वास्तव भित्रबाट खुसी भएको हुन्, किनकि अर्को एउटा शक्तिशाली पुरुष कहाँ जानको लागि। माथि पनि गडाङगुडुङ हुँदो रहेछ, अब उहाँलाई त केही भन्नु मिल्दैन होला होइन, माथि गडाङगुडुङ ठिकै छ, सबैजना ठिकै हुनुहुन्छ।